हेर्दै दिन ढल्न आँटिसक्यो, अँध्यारोले छोप्न लाग्यो, घामले डाँडा काटिसक्यो। हेर्दा हेर्दै आँखा दुखे, मन गल्यो सम्झनैमा, नियतिले जाल बुन्न डोरी पनि बाटिसक्यो। अँध्यारोले छोप्न लाग्दा घामले डाँडा काटिसक्यो, नियतिले जाल बुन्न डोरी पनि बाटिसक्यो। बर्बादीको तारतम्य मिले जस्तो लाग्न थाल्यो, जलनले घाँटी च्याप्दा मनको रहर फाटिसक्यो। उदाउने घाममा पनि महत्त्वको किरण छैन, एकोहोरो हुन्छु मात्र मेरो विचार साटिसक्यो। जलनले घाँटी च्याप्दा मनको रहर फाटिसक्यो, एकोहोरो हुन्छु मात्र मेरो विचार साटिसक्यो। कोरी शब्द खोजी वाक्य घातक वाक्य बटुलेर, नियमले बन्दी राख्न मलाई पत्र छाटिसक्यो। एकोहोरो हुन्छु मात्र मेरो विचार साटिसक्यो, नियमले बन्दी राख्न मलाई पत्र छाटिसक्यो। नियमले बन्दी राख्न मलाई पत्र छाटिसक्यो। कुरो हो, केही समय पहिलाको कुरो हो। म नाम त भन्न चाहन्न, तर उनको र मेरो प्रेम कहानी आज म सुनाइरहेको छु। एकान्त ठाउँमा बसेर मैले आज एउटा मेरो कथा सुनाउन गइरहेको छु। केही समयको अगाडिको कुरो हो। म केही दिनको लागि काठमाडौँ गएको थिएँ। मेरो आफ्नै मम्मी बिरामी भएको कारणले म काठमाडौँ त गएँ। त्यत्तिकैमा मैले कुनै एउटा नयाँ नम्बरमा अचानक मिस कल हाने, उताबाट रिप्लाई आयो, मैले पनि म्यासेज गरेँ। त्यत्तिकै हुँदै थियो। रिप्लाई गर्दा गर्दै एक दिन, दुई दिन, तिन दिन भन्दा भन्दै अपरिचित मान्छे त के हुनु, ठिकै मान्छे रहेछ। उसँग मैले एसएमएस गर्दा गर्दै हामी त्यस्तै एसएमएसको नजिक आइपुग्यो। नम्बर सम्बर मागिवरी माई फाइभमा मैले एड गरेर उसको र मेरो गफ सुरु हुन थाल्यो। मेरो राम्रो सिम भएको कारणले उसको नम्बर पनि मैले एड गरेँ र सस्तो कलमा मैले उसलाई पनि कल गर्न थालेँ। एक दिन दुई दिन गर्दा गर्दै हामी यस्तै साथी बन्न पुगेछौँ। साथीको नाताले 3-4 महिनासम्म त राम्रै गफ हुँदै थियो। गफ पनि राम्रै थियो, खासै त्यस्तो नहुने त केही थिएन। एसएमएस गफले गर्दाखेरि हामी झन् नजिक हुन पुगेछौँ। त्यस्तै एक दिन एसएमएसमा मैले जिस्केर उसलाई प्रेम प्रस्ताव राखेको थिएँ, तर उसले मलाई एक्सेप्ट गरी र मैले पनि उसलाई जिस्केकै भरमा एक्सेप्ट गरेको थिएँ। तर उसले त आफ्नै ठानेकी रहेछ, मैले त केवल सोचेको मात्रै थिएँ। जिस्किँदै जिस्किँदै हामी एकअर्कामा जिस्केकै भरमा नजिक हुन पुगेछौँ। हामी एकअर्काको नजिक भएर पनि झन् नजिकको साथी हुन पुगेछौँ।
मैले त पहिला साथी मात्रै सोचेको थिएँ, तर अन्तिममा गएर हामी एउटा हाम्रो प्रेममा परिणत भएछ हाम्रो यस गफ। जिस्केकै भरमा यस्तो प्रेम बस्दो रहेछ, मलाई थाहै थिएन। र मेरो यो उनीसँगको पहिलो प्रेम थियो। उनले मलाई एक्सेप्ट गरेकी रहेछन् साँच्चै, तर मैले जिस्किएर गरेको थिएँ। तर केही छैन, मैले उनलाई कता कता देखेको थिएँ, त्यसै कारणले मैले उनलाई नाइ भन्न सकिनँ। गफ पनि भयो, हामी एकअर्काका नजिक पनि भयौँ र गफ पनि नजिकै हुँदै गयौँ। आफ्ना एकअर्काका कुरा सेयर पनि भयो, कुराहरू गफ राम्रै भयो र कुनै बेला समय मिलेर भेट पनि गरियो, कुनै ठाउँमा गएर रमाइलो पनि गरियो। कहीँ जाँदाखेरि यो ठाउँमा गएँ भनेर एसएमएस गरिन्थ्यो, डुलिन्थ्यो। यस्तै कुराले गर्दाखेरि हामी एकअर्काको नजिकै हुन पनि पुगेछौँ। र हामी प्रेमले गर्दाखेरि होला हामी एउटा नयाँ जोडीको रूपमा परिणत भयौँ र हामी दुवैजना प्रेमको नजिक पुग्यौँ। थाहा छैन मलाई उनी को कोसँग माया प्रेम गर्थिन् त्यो त मलाई थाहा छैन, तर मेरो भनेको यो पहिलो प्रेम थियो र मैले विश्वास गरेर उनीसँग पनि माया लाएँ। ऊ पनि म बिना बाँच्न नसक्ने अनि म बिना ऊ पनि बाँच्न नसक्ने, त्यस्तै हुँदै गयो। जे होस्, हामी एक अर्कालाई यति माया गर्न थाल्यौँ कि जिन्दगीमा यस्तो माया देखेर अरूलाई पनि डाह लागोस् कि यस्तै लाग्थ्यो र लाग्यो पनि। विश्वास गरेर हामीले एक दुईलाई माया गर्न थाल्यौँ र एकअर्काका कुराहरू पनि सेयर गर्न थाल्यौँ र हामी रम्न थालेको थियौँ।
अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको। हो अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको। तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, आँखा जस्तै नानी बिनाको, आँखा जस्तै नानी बिनाको। अँधेरी जस्तै जुन बिनाको, पँधेरी जस्तै पानी बिनाको। फुल झरेको डाली हुन्छु, पखेटा काटेको चरी हुन्छु। हो फुल झरेको डाली हुन्छु, पखेटा काटेको चरी हुन्छु। एकछिन तिमी टाढा भए, एकछिन तिमी टाढा भए, बगरको माछी सरी हुन्छु, बगरको माछी सरी हुन्छु। बाँसुरी जस्तै धुन बिनाको, सारङ्गी जस्तै तार बिनाको। तिमी नभए मेरो जिन्दगानी, तिमी नभए मेरो जिन्दगानी, खुकुरी जस्तै धार बिना।
यति नजिकका भयौँ कि जसले गर्दाखेरि हाम्रो माया देखेर डाहा गर्न नसकोस् भनेर हामी टाढै टाढै पनि बस्न सक्थ्यौँ र बस्थ्यौँ पनि। ऊ पनि म बिना बाँच्न नसक्ने, म पनि ऊ बिना बाँच्न नसक्ने भएका थियौँ। यस्तै गर्दा गर्दै झन् नजिक भयौँ। एक दिन उसको एसएमएस वा कल केही मिस कल केही आएन भनेदेखि पागल जस्तो हुने भइसकेका थियौँ। र म पनि एसएमएस पनि गर्थेँ, कल पनि गर्थेँ, किन आएन, किन रिसाइ होली भनेर। यस्तै यस्तै हुँदै थियो। हामी एकअर्काप्रति नजिकिँदै गर्दाखेरि झन् माया बढ्न थाल्यो। हामी त बिस्तारै बिस्तारै अब जीवनसाथीको कुरा पनि गर्न थाल्यौँ। यस्तै यस्तै हुँदै थियो। हामी नजिकै भएको कारणले गर्दा धेरै कुराहरू पनि सेयर गरियो र गफ पनि भयो र कुनै बेला भेट पनि भयो। यस्तै हुँदै थियो, राम्रै हुँदै थियो। तर एक दिन जिन्दगीले एउटा विपरीत मोड लियो, जुन मोडले गर्दाखेरि जिन्दगीमा पहिलो माया मेरो त्यहीँबाट तुइएर गयो र रुनु न हाँस्नु बनायो। उसका पहिला पहिला कुरा त ठिकै लाग्थ्यो मलाई, बानी नै त्यस्तै जस्तो लाग्थ्यो, तर उसको घर परिवारको कारणले गर्दा मलाई उसले छोड्ने कुरा गरी। अनि त्यसपछि म छाँगाबाट खसे जस्तो भएँ। आखिरी बाबुआमाको कारणले गर्दाखेरि मसँग माया लाएको भए किन यस्तो धोका दियौ भनेर मैले कति सम्झाएँ। उसले बाबुआमाको लागि माया गरेकी होइन रहेछ, के अरे होइन रहेछ, मेरो लागि पनि होइन रहेछ, केवल आफ्नो स्वार्थको लागि गरेकी रहेछ। जे होस्, मैले माया त गरेँ, पहिलो माया यस्तो हुँदो रहेछ भन्ने मैले थाहा पाएँ र यस्तो हुँदो रहेछ, दुःख पनि हुँदो रहेछ, जताततै तनावै तनाव हुँदो रहेछ भन्ने पनि थाहा पाएँ। मेरो यो पहिलो माया भएको कारणले गर्दाखेरि म रुन न हाँस्नु भएँ। धेरैचोटि माया गरेकी थिएँ भनेदेखि सायद भुल्न सकिन्थ्यो होला, धेरै छन् भनेर, तर उसलाई भुल्न मैले सकिनँ। मर्नु न बाँच्नु बनायो मलाई। न निन्द्रा लाग्न थाल्यो न केही हुन्छ, खालि उसैको मात्रै चिन्ता लाग्न थाल्यो मलाई। अब मसँग त उसले छोडी अब अरू कोसँग माया गर्ले उसले? यदि यस्तै मान्छे यसले फेर्दै जाने हो भने यो पछि यसले पछुताउनेछ जस्तो पनि लाग्यो मलाई। र जे होस्, मलाई केही छैन, म आखिर ऊ म बिना बाँच्न सक्छ भनेदेखि म पनि ऊ बिना बाँच्न सक्ने अब बन्न सक्छु। र उसले पनि मलाई यसै गरी घृणा गरेकी छ भनेदेखि अरूले पनि उसलाई यसै गरी घृणा गरोस्, म यही चाहन्छु। उसले मलाई रुवाएकी छ यसरी भनेदेखि उसले पनि अवश्य रुनु पर्नेछ। कोहीसँग माया गरिछ भने पनि उसलाई पक्कै पनि मेरो झझल्को आउनेछ। अब यसरी मान्छे मान्छे पछिका नाटकहरू यस्तै हुँदा रहेछन्। मलाई थाहा थिएन यस्तो छुटिन्छ भनेर, तर उसले मलाई आफ्नो घर परिवारले मलाई यस्तो गर्छन् भन्ने ठानेर मलाई उसले मलाई टाढा राखी। केही छैन, म अब ऊ बिना पनि बाँच्न सक्छु, म पनि ऊ बिना एक्लै अब यो ठाउँ छोडेर जान सक्छु। त्यस्तो मैले मनस्थिति लिएर म अब ऊ बिना बाँच्न योजना बनाएको छु। केही छैन, जे होस् मैले पहिलो माया गरेँ, यस्तै हुँदो रहेछ। उसले सुरुमा त राम्रै गरी, तर मलाई नाटक गरेकी रहेछ। यो माया होइन, केवल आफ्नो स्वार्थको लागि माया गरेकी रहेछ। कस्तो हुँदो रहेछ भन्ने उसले बुझ्नेको लागि त होला नि, अर्कालाई रुवाउनलाई होला, यस्तै गरेकी रहेछ। गरोस्, उसको भलो होस्, उसको राम्रो होस्, म केही भन्दिनँ। अब ऊ जेसुकै गरेर बाँचोस् बाँचोस्। अब मेरो पहिलो माया भनेको यस्तै रहेछ, यस्तै रहेछ।
पहिलो मायाले दियो। सँगै जिउने बाचा थियो, सँगै जिउने बाचा थियो, बाचा थियो। पहिलो मायाले धोका दियो। पहिले उनलाई चिनेको भए यति माया गर्ने थिइन। अहिले उनले छोडे पनि उनी बिना मर्ने थिइन। मेरो खुसी खोसी लाग्यो, हृदय अब कहाँ जानु, अतीतका पल बिर्सिएर कहाँ गयो मेरी सानो, अतीतका पल बिर्सिएर कहाँ गयो मेरी सानो, पहिलो मायाले धोका दियो।
जे होस्, माया लाग्यो र आफ्ना एकअर्काका कुराहरू पनि सेयर गरेँ। मैले आफ्नै मान्छे ठानेर सेयर पनि गरेकी थिएँ, तर उसैले आज मलाई घृणाको पात्र बनाई। केही छैन, ऊ पनि म बिना बाँच्न सक्छ भने बाँचोस्, म पनि ऊ बिना बाँच्न सक्छु। अब त्यसले आखिरी अतीतका सम्झनाहरू पक्कै पनि त्यसलाई याद आउनेछ। विगतमा गरेका ती बाचाहरू उसले पक्कै पनि सम्झिनेछ। यस्तै यस्तै गरोस् दुनियाँसँग, यस्तै नाटक गर्दै जाओस्, अरूको स्वार्थ उसले खोसिरहोस्, अर्काको खुसी उसले लुटिरहोस्। आखिरी माया त गर्ने मान्छे एउटा सच्चा हुने थियो। उसले केवल आफ्नो स्वार्थ पुरा गर्नका लागि परिवारको नाटक गरी अनि मबाट टाढा टाढा हुँदै गई। केही छैन, म उसको लागि टाढा भइदिन्छु। अब उसले पनि म बिना बाँच्न सक्छ भने म पनि बाँच्न सक्ने हुन्छु। आफ्नै आत्मनिर्भर भएर म बाँच्छु। जिन्दगीमा धेरै विश्वास गर्नु पनि नहुँदो रहेछ। आफूले माया गरेको मान्छेलाई त्यही माया विश्वास गरेर बढी माया दियो भने पछि घृणाको पात्र पनि भइँदो रहेछ। जे होस्, मैले आफ्ना खुसीहरू उसलाई सेयर गरेको थिएँ, तर उसले मलाई अर्कै सम्झेछ होला। त्यसै कारणले उसले मलाई यस्तै सम्झी, नराम्रो सम्झी। म पनि अब यस्तै हो, उसले मलाई कहिले राम्रो सम्झिन, म पनि अब उसलाई कहिले सम्झिने छैन, उसलाई म कहिले अब माफी दिने छैन। जे होस्, थाहा भयो माया भन्ने चिज यस्तै हुँदो रहेछ भन्ने कुरो। अब म ऊ बिना पनि बाँच्छु। धोका मैले दिएको त होइन, आखिर उसले एक्कासी मलाई साँझमा एसएमएस गरी कहिले गाली गर्ने कहिले के गर्ने गरेर उसले मलाई टाढा टाढा राख्न खोजेकी रहेछ। तर मैले उसको बानी यस्तै होला भनेर सोचेकी थिएँ, तर अचानक उसले यस्तो कुरो होइन साँचो कुरो गरेकी रहेछ। गरोस् उसले राम्रो गरोस्, उसले भलो होस्, तर उसलाई मेरो जस्तो पीडा अवश्य पर्नेछ। त्यसलाई के थाहा अचानक मायाबाट छुट्नुको पीडा। दुनियाँसँग माया गर्दै हिँड्ने मान्छेलाई त के थाहा हुन्छ होला र। आखिर मैले त एउटा साँचो प्रेम गरेको थिएँ, एउटा राम्रो मान्छे सोचेर मैले आफ्ना कुराहरू भने, आफ्नै मान्छे सोचेर मैले आफ्नो ज्यानभन्दा पनि बढी माया गरेँ, तर उसले मलाई कहिल्यै राम्रो सोचिन। नसोचोस्, केही छैन, ठिकै छ, उसको राम्रो भलो होस् त्यही चाहन्छु म। कुनै दिन त्यसले मलाई अवश्य सम्झिनेछ।
अब जतिसुकै जेसुकै भए पनि अब छोड्नु थियो छोडिहाले, तर केही छैन। उसले मलाई घृणा गरे पनि म उसलाई माया गरिरहन्छु अनि आफ्नो ज्यानभन्दा बढी उसलाई म माया गरिरहनेछु। उसले मलाई घृणा गरे पनि गरोस्, उसलाई कुनै दिन समस्या परेछ भने, कुनै दिन उसलाई कसैले धोका दिएछ भने उसको लागि यो ज्यान सधैँ हाजिर हुनेछ। कुनै दिन म यस्तो भएँ, समस्या परेँ भनेर उसले मलाई समस्या बताए भने पनि म त्यसको समस्याको अवश्य समाधान गरिदिनेछु, किनभने मेरो पहिलो माया थियो त्यो। तर उसले मलाई चटक्क छोडेर जाने निर्णय गरी र उसले मलाई आफ्नो परिवारले गर्दाखेरि मलाई छोडी छाडे। ठिकै छ, उसले मलाई माया गरेकी होइन रहेछ, उसले आफ्नो स्वार्थको लागि रहेछ। यदि माया गरेकी थिए भनेदेखि आफ्नो परिवार त के कुरा, संसारले कुनै चिजले पनि छेक्न सक्दैन थियो होला। उसले एउटा नाटक गरेर मलाई मेरो खुसीहरू लुटेर लगी। म उसकै भरमा परेर बसेँ, तर म अब उस बिना बाँच्न सक्ने भइसक्ने छु र उसलाई पनि मैले केही गरेर देखाउने छु। अब जे होस्, मैले माया भन्ने चिज यस्तो हुन्छ भन्ने थाहा थिएन। पहिलो माया गरेँ र मैले धोका पाएँ। धोका उसले मलाई दिई। म रुनु न बाँच्नु भएर भएको छु र बसेको छु पनि। आफ्नो जिन्दगीलाई रुवाई रुवाई बसेको छु। कसलाई के थाहा, म बाहिर हाँसे पनि भित्र कस्तो भित्री मन भत भत पोलेर आएको छ भन्ने कुरो उसले कहिल्यै सम्झिन। म केही छैन, अब ऊ बिना नि बाँच्न सक्छु। आखिरी त्यसले मलाई धोका दिएरै छोडी, आखिर मबाट टाढा भएरै छोडी। म पनि ऊ बिना बाँच्ने अब आधार बनेर बसेको छु। जेसुकै होस्, त्यसले मलाई घृणा गरी र संसारबाट मलाई टाढा राखी। केही छैन, अब त्यसले धोका दियो भने पनि म पनि अब त्यसलाई अवश्य छोड्नेछु, प्रयास गर्नेछु। उसको सम्झनाबाट म टाढा टाढा बसिदिनेछु।
धोका दिने तिमी, पीडा खप्ने मैले। हो धोका दिने तिमी, पीडा खप्ने मैले। अब धरती छोड्छु प्रिय तिमीले भन्दा पहिले। अब धरती छोड्छु प्रिय तिमीले भन्दा पहिले।